अहिले राजनीति माहौल राम्रैसँग हेर्नु भएको छ, झापा 5ले तरङ्गित बनाएको छ। पुराना शीर्षस्थ नेताहरू जुर्मुराएर उठिरहेको अवस्थामा अन्तरिम सरकारले फागुन 21 गते गराउन लागेको चुनाव कतिको समय सान्दर्भिक होला, कति निष्पक्ष व्यक्तित्वहरूले जितेर आउलान्, अथवा त्यो चुनावले देशको परिस्थितिलाई कसरी निहाल्ला अथवा परिवर्तन गर्न सक्ला नसक्ला, ती जेन्जीका मागहरू, ती घाइते परिवारहरूलाई एक हिसाबको न्याय दिन सक्ला नसक्ला भन्ने जटिल प्रश्न उठेको छ। यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्छौँ। विजयजी, तपाईँलाई विशेष गरी मैले झापा 5तिर डोराउन चाहेँ। अहिले झापा 5 इपी सेन्टर बनेको छ, केपी शर्मा ओलीजी र बालेन शाह विरुद्ध। अब भनिदिनुहोस्, त्यो झापा 5को चुनावी माहौलको विषयमा तपाईँले कसरी निहाल्नु भएको छ?
सबभन्दा पहिला दर्शकहरूलाई नमस्कार। यो झापा 5 होइन, यो एउटा फुटबलको गेम जस्तो एउटा कुनै न कुनै ठाउँबाट खेलाएका बलको गेममा बालेन र केपी भन्दा पनि नेपाली जनता दौडिरहेका छन्। नेपाली जनताले के बुझेन भने राष्ट्र के हो, यो राष्ट्र कसरी रहेको थियो, कसरी बनाएको थियो भन्ने कुरा झापालीवासीहरूले बुझ्न सकेन। त्यहाँ बालेनवादी र केपीवादी मात्रै देखियो, अरूवादीहरू पनि थिए, अरूवादीहरूको नामै आएन। किन आएन भन्ने कुरा प्रश्न आउन सक्छ। यो भनेको झापालाई केन्द्रीकृत मिडिया मार्फत भएको, जनताको जनमार्क्सले होइन। एउटा समाचार माध्यमले समाचार माध्यमलाई एउटा भुलभुलाइमा पार्ने। हिजोसम्म बालेनको विषयमा महानगरमा कहिले पनि मिडियाले खिच्नु नपाएको व्यक्ति आज एउटा झापामा जाँदा एउटा दसैँको मेला जस्तो भएको छ। त्यो मेला किनभने एक नम्बरमा केपी ओलीसँग प्रतिस्पर्धामा गएको भन्ने कुरा भयो होइन। शीर्ष नेता आफ्नै ऊ बनाएको गठ बनाएको ठाउँमा बालेन गयो भनेर बालेनको कुरामा जोड्ने हो भने सामाजिक सञ्जालमा एक पक्षले त्यही चुनावको चिन्डोमा कसरी विरोध गरेका छन्, केपीको विरोध कसरी गरिरहेछ, त्यहाँनिर के भयो, नेपाली जनताले राष्ट्रको विषयमा सोच्ने मौका दिएन। त्यो जनताहरूले के बुझेन भने नेपाल भनेको के हो भनेर बुझ्न सकेन। उहाँहरूले मात्र बालेनले बनाउँछ केपीले, देश हामीले बनाउने हो। हाम्रो मनमा नेपाल छ भने, हामी नेपाली हो भने यिनले होइन, अर्काको आशमा होइन, आफूले गर्न सके गर्ने, नसके नगर्ने, अर्कालाई समर्थन जनाउने होइन। किन भन्न खोजेँ भन्दाखेरि 2052 सालमा 10 वर्ष जनयुद्ध लडेका व्यक्तिहरूले 17,000को बलि दिएर हजारौँ हजार बेपत्ता बनाएर हजारौँ हजार घाइते बनाएको व्यक्तिहरूले त बनाउन सकेन भने बालेन हिजो भर्खर राजनीतिकमा आएर यो सांसद हुनु बित्तिकै झापा बनाउँछु भन्ने कल्पना माओवादीले 10 वर्ष जनयुद्धमा जसरी नेपाली जनतालाई भ्रममा पार्यो त्यही अवस्थामा रासोपाले पारेका छन्।
होइन विजयजी, अन्ततगत अब रासपाले त बालेन शाहलाई प्रधानमन्त्री एक हिसाबले नियुक्ति गरिसकेको छ। अब संसदीय दलको नेता पनि बालेन शाह र अब भावी प्रधानमन्त्री पनि बालेन शाह भन्ने चर्चा छ। बालेनजीले पनि हामी भारी बहुमतले जित्दैछौँ, त्यही हिसाबले तयारी गर्नुहोस् भनेर आज हिजो मात्र काठमाडौँ आइपुग्नुभएका बालेनले पनि आज निर्वाचनमा हुमिएका ती युवाहरूलाई एक किसिमको सान्त्वना दिँदै अथवा जितको शुभकामना समेत दिन भ्याउनु भएको छ। भनेपछि भोलिका दिनमा नेतृत्व तहमा पुगे भने बालेनले देश विकास गर्न सक्दैनन् अथवा त्यो निकास दिन सक्दैनन् तपाईँले भनिरहँदा के केपी शर्मा ओलीजी नै ठिक हो त्यसो भए?
एक नम्बरमा बालेनकै कुरा निकालौँ। 5 वर्ष जनताले राजनीतिक दल गनायो, राजनीतिक दलले केही पनि गर्न सकेन। स्वतन्त्रको लौरो चिन्हबाट 5 वर्षको लागि महानगरपालिका काठमाडौँको जनताले बालेनलाई चुन्यो। त्यो ठाउँमा उहाँ 5 वर्ष टिक्नु नसक्नुको कारण किन हो, स्पष्टकरण दिनुपर्छ कि पर्दैन? जनताको मत त खेर गयो नि। एउटा उहाँलाई 5 वर्षको लागि विकास निर्माण गर्नुको लागि इन्जिनियर बनाउनु भयो। उहाँलाई इन्जिनियर मात्र होइन, नेपाली जनताले माटो, ढुङ्गा, इँटा, सिमन्टी, बालुवा जे जे चाहिन्छ सबै दिन्छु भनेर दिएको हो नि। त्यत्रो सामग्री दिँदा पनि त्यो ठाउँमा टिक्नु नसके अब प्रधानमन्त्री भएर बनाउँछ भनेर हिसाब किताब कसरी गर्ने? उहाँले त्यो झापामा जितेर पनि 3 वर्षभित्र राजीनामा नदिएला भन्ने के थाहा, सोच्न सक्ने अवस्था छ। यदि बालेनले जानेको भए, यहाँ सुन्नुहोस्,
होइन, कुनै बेलासम्म सुन्नु न, कुनै बेलासम्म तपाईँहरूले बालेनले गर्यो, काठमाडौँको मुहार फेर्यो, पुरानाले गरेनन् भनेर जय जयकार गरिरहँदाखेरि अहिले प्रधानमन्त्रीको रूपमा उठेर देशलाई निकास दिन्छु भन्ने व्यक्तिलाई तपाईँहरूले किन आलोचना गर्दै हुनुहुन्छ?
होइन सुन्नुहोस्, हामी यहाँ सुन्नुहोस् न, मैले अगाडि नै भने 10 वर्ष जनयुद्धबाट आएका व्यक्तिहरू दुइटै नआएको हुनाले दुइटै आउँदा पनि यो देशलाई विकास गर्न नसक्नुको कारण के हो? प्रचण्डले सबै दल मिलाएर बहुमतको आधारमा सरकार चलाएको होइन, काङ्ग्रेसले पनि चलाएको, एमाले पनि चलाएको हो, तर विकास गर्न सकेन। बालेनले बहुमतै आए पनि सरकार चलाउने आधारहरू के छ? आधार देखाउनुहोस् मलाई, उहाँहरूको घोषणापत्र देखाउनुहोस्। म प्रधानमन्त्री भयो भने यो देशलाई यसरी उहाँहरू फेर्छु भनेर आउनु पर्यो के, एक नम्बर। दुई नम्बरमा काठमाडौँमा हामीले जे जयकार गरेकै हो, कमसेकम पार्टी पौवा बनाइयो, खोला नालाको जग्गाहरू कब्जा गरेका फिर्ता गर्नु खोजे होइन, विभिन्न मुद्दाहरूलाई फैसला गरे। साँच्चैकै सरकारी स्कुल बन्द भइसकेको स्कुलमा बच्चाहरूलाई बोर्डिङको स्कुलमा पढाउने नीति दिए, त्यसलाई सम्मान छ। उहाँ किन आत्तिनु भयो?
भनेपछि तपाईँको भनाइअनुसार अन्तत
एउटा स्थानीय सरकार चलाउँदा, मेयर चलाउँदाखेरि उहाँलाई दलले बसी खानु दिएन। ऊ आफैले भनेको होइन, नेताहरूलाई, दललाई, पार्टीलाई सिंहदरबारभित्र राखेर जलाउनु पर्छ भन्ने व्यक्ति हो कि होइन? तर जलाइयो त। आज त्यही जलाएकै व्यक्तिको नेतृत्वले प्रधानमन्त्री खानुभन्दा नखाने, अर्कालाई गृहमन्त्री बनाउने, अर्कालाई प्रधानमन्त्री बनाउने, आज आएर उहाँलाई प्रधानमन्त्री किन चाहियो? किन चाहियो?
भनेपछि अन्ततगत तपाईँको भनाइअनुसार कुवाको भ्यागुतो कुवामै रहोस्, समुद्रमा जाने अपेक्षा नगरोस् भन्ने मात्रै हो।
होइन, कुवाको भ्याकुटा समुद्रमा जाने सम्भावना पनि छ। म एउटा उखान सुनाउँछु, यो जनतालाई नपच्ला, जनताले गाली गर्ला, म पहिल्यै क्षमा माग्छु। सुँगुरलाई स्वर्ग जान्छस् भन्दा के भन्छ? त्यो भाषा नबोलौँ। सुँगुर स्वर्ग कहिले पनि जान सक्दैन। किन? त्यहाँ पाउँदै पाउँदैन त। जो व्यक्तिको दिमाग जहाँ छ त्यहीँ बसेर विकास गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। उहाँलाई तत्कालको लागि महानगरमा 2 कार्यकाल खाएर उहाँ यदि यो संसद दलमा गएको भए अत्याधिक बहुमतले जित्छ कि जित्दैन? जित्छ। उहाँले बच्चाहरूलाई अपुरो बनाएर गयो त। अहिले काठमाडौँको हालत हेर्नुहोस् त, के भयो? एमाले के भन्यो? हिजो चुनाव लड्यो, एमालेदेखि भाग्यो। हिजो त्यो जुन एमालेसँग टक्कर लिँदाखेरि नेपाली जनताले हाई हाई गरे हो कि, अहिले त चुनावमा पो लड्नु गएको थियो होइन? हिजो मेयरमा पो विश्वास गर्यो, त्यहाँ बालेनले बोलेको भाषाहरू हेर्नु त, म प्रधानमन्त्री भए जित्यो भने विदेश जानुको लागि पैसा नलाग्ने गरी पढ्नु पठाउँछु रे। के भने त्यो? के शब्द हो भन्दा आर्जु राणा र ऊ के फरक भयो? दल र ऊ के फरक भयो? बालेनलाई गाली गर्नु खोजे होइन, आत्तियो कि उमेर बाँकी छ, उमेरले गर्छ। किन भन्दाखेरि उसले अर्को 2 वर्ष कार्यकाल बनाएको भए अब आउने नयाँ नेतृत्वले चुनाव गरेर छोडिदिएको भए नयाँ नेतृत्वले त्यसलाई कार्यान्वयन गर्थ्यो नि।
होइन, तपाईँहरू जस्तै बौद्धिक व्यक्तित्वहरूले अब युवाले नेतृत्व गर्नुपर्छ, देश युवाको हातमा आउनुपर्छ, पुराना शीर्षस्थ नेताहरू अब वृद्ध भए उनीहरूले आराम गर्नुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ भनेर भनिरहँदाखेरि र युवाहरू अगाडि बढिरहँदाखेरि फेरि आलोचना गर्दै हुनुहुन्छ, अझै यिनीहरूले गर्न सक्दैन, हामी गर्छौँ भन्नुहुन्छ। अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
सुन्नुहोस्, हामीले चुनाव मार्फत होइन, हामी नेपाली जनताले मागेका पृथ्वीनारायण शाहले देशलाई कसरी एकीकरण गर्यो, देशलाई नेपाली हामीलाई नेपाली कसरी बनाइयो, अमेरिकासँग कसरी लड्यो हो। आज हामी बालेन कहाँ लड्दैछौँ भन्दा त्यही भ्रष्ट नेताहरू, उठ्न नसकेकाहरू होइन, मर्लाका स्यालहरू भ्रष्टाचार गर्दा गर्दा जनतालाई अनुहार देखाउन नसक्नेसँग चुनाव लड्ने हो त? उसको कार्यकाल त बाँकी छ नि, त्यो कार्यकाल किन छोड्नुभयो? उहाँलाई प्रधानमन्त्री नबनाउनु भन्नु खोजेन। उहाँको एजेन्डा के हो प्रधानमन्त्री भइसकेपछि? एक, अहिलेको उहाँ छिरेको पार्टी यदि उहाँलाई चाहेको भए लौरो लिएर जानु पर्यो नि, किन घन्टीमा गयो? रहस्यमय छ, घन्टीमा किन जानु पर्यो? 2-4 दिन अगाडिसम्म मेरै पार्टी खोल्ने भनेर त्यत्रो जनताहरूलाई भ्रममा पारे। त्यो त पत्रकार मित्रहरूलाई थाहा छ नि, सबैले हेरेकै हो। लौरो चिन्हको पार्टी, लौरो चिन्हको पार्टी भनेर तपाईँहरूको मिडियामा पनि आएको थियो। खै त लौरो चिन्हको पार्टी त्यो कसले हाइजेक गर्यो के? त्यो हाइजेक गरेको कुरा पनि खोल्नु पर्यो। मैले यो स्थानीय सरकार चलाउँदा, मैले लौरो चिन्ह चलाउँदा मलाई यसरी हाइजेक भयो भनेर कुलमानले जस्तो भन्न सक्नु पर्यो कि? कुलमान बहादुर हो भन्यो त, तर रेली हो होइन थाहा छैन, नाटक गरेको पनि हुनसक्छ। कुलमानजीले भन्नुभयो नि, म घरमा बसिरहेको मान्छेलाई उठाएर लगेर रविसँग वार्तामा राख्यो सुदन गुरुङले भनेर भने, सुदन गुरुङ भन्ने व्यक्तिको आज गोर्खा 1 नम्बर क्षेत्रमा चुनाव लड्न गइरहेछ। हिजो जिएनजीको आन्दोलनको नेतृत्व गर्ने व्यक्ति, प्रधानमन्त्री बनाउन सक्ने व्यक्ति होइन, मन्त्री बनाउन सक्ने व्यक्ति आज चुनावमा जानुको रहस्य के हो? त्यहाँभित्र गालामै काला कुच काला आए भन्नु खोजे के भन्दाखेरि कुच काला आए, गालामै कुच काला आए
दाल में कुछ काला है भन्नुहोस् न।
होइन। त्यो भएर मैले भन्नु खोजेँ के केपीसँग लड्नु ठुलो कुरा होइन।
होइन, यस्तो छ क्या विषयजी, म तपाईँलाई अलिक थोरै क्लियर गरिदिन्छु।
यो यहाँ सुन्नुहोस्, अर्को कुरा के,
जसरी अहिले लगभग लगभग 35 वर्षदेखि केपी शर्मा ओलीजी त्यो क्षेत्रबाट एकचोटि मात्रै चुनाव हारेर अरू बेला कन्टिन्युटी जित्दै आउनुभएको नेतृत्व पदमा बसिरहनुभएका व्यक्तित्व, अब शीर्षस्थलाई नढालेसम्म हामी नेतृत्वको भूमिकामा पुग्न सक्दैनौँ भनेर एक युवाले हिम्मत गर्नु राम्रो कुरा होइन।
त्यो मैले भने हिम्मत गरेकोमा धन्यवाद छ, जे गर्नुभयो ठिकै गर्नुभयो। हिजोसम्म बालेनले चुनाव चाहेको हो कि यो देशको राज संस्था चाहेको, त्यहाँ पनि क्लियर हुनु पर्यो। किन यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न, जनयुद्ध कतिजनाले गरेको?
देशले राज संस्था कसरी चाह्यो विजयजी? राज संस्था देशले कसरी चाह्यो? सडकमा चारजना भन्दा मान्छे उभिँदैनन्।
जनयुद्ध 5 जनाले गरेको। सडकमा हुनु र साँच्चकै भिड हुनुमा फरक छ। त्यो 4जनाले या 5जनाले अहिलेको सरकारलाई सचेत बनाउँदैछ, सचिनो है, सचिनो सचिनो सचिनो, यो 5बाट 5000 आउन सक्छ भनेर उहाँहरूलाई सुझाव दिँदैछ। पत्रकार मित्रहरू, 5जना होइन, त्यो 5जना बराबर 5 लाख पनि हुनसक्छ, त्यो 5जना बराबर राष्ट्र चलाउने पनि हुनसक्छ। किन भन्दाखेरि जनयुद्धको नीति हेर्नु, तर हामीले भिड देखाएर जेनजीको आन्दोलनमा जस्तो कसैलाई घाइते र अपङ्ग बनाउन चाहँदैनौँ। परिहानि हामी लड्ने हो, आऊ भने हो कि हामी 5जना छौँ भने नेताहरू त सडकमा आउनु सक्नु पऱ्यो, किन कार्यकर्ता पठाउनु? हिम्मतै नभएका व्यक्तिहरू छ। हामी सडकमा छौँ। उदाहरणको लागि जय नेवा महाअभियानको संयोजक सडकमा एक्लै हिँडिरहेका छौँ। कुनै पनि दलगतका नेताहरू एक्लै हिँड्न सक्छौ?
होइन, यता सुन्नु न विजयजी, 77वटा जिल्लाका प्रतिनिधित्वहरू चुनावमा जान तयार छन्, तर तपाईँ भन्नुहुन्छ देशले राजा चाहेको छ, राज संस्था चाहेको छ।
खुल्ला आमले हिँडेर देखाउ न, होइन?
यदि नेपाली जनताले राज संस्था चाहेका भएदेखि 77 जिल्लाबाट उठेर हामीलाई राजा चाहियो भन्थे क्या विजयजी? नेपाली जनताले अहिले राजा चाहेका छैनन्, केही व्यक्तिले दुनो सोझाउनका लागि राजा चाहेका छन्, तर पूर्ण रूपमा नेपाली जनताले राजा चाहेका छैनन्।
सुन्नुहोस् न, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। पत्रकार महोदय, तपाईँ जस्तो एउटा युवाले, तपाईँ जस्तो राष्ट्रको माया गर्ने मिडियाले यो शब्द बोल्दा कतै कतै मलाई पनि चिसो पस्यो। त्यो चिसो म व्याख्या गरिदिन्छु। नेपाली जनताले के गर्दैछन्? राजा पोखराबाट काठमाडौँ आउँदाको हेर्नु, जेएनजीको आन्दोलन हेर्नु, चैत्र 15 गतेको आन्दोलन हेर्नु, हैन? मार्क्स अहिले जनताले के खोजिरहेछ भने तिनकै कार्यकर्ताहरूले नेताहरूलाई चुनावमा हुम्याएर बाटोमा ल्याएर खबरदार गर्नको लागि भिड उठा गइरह। सबै राष्ट्रवादी हो यिनीहरू, यिनीहरूको दलवादी कोही पनि छैन। देखियो त अहिले चुनावको, सुन्नुहोस्, चुनावको म
ठिक छ, तपाईँको सुन्नु न, पोहोर सालको प्रीति सवारी, राजाको पोखराबाट काठमाडौँ प्रीति सवारी पनि देखियो, तपाईँहरूको तिनकुनेको घटना पनि देखियो, बलकुमार राप्रपाले गरेको घटना पनि देखियो, अनि जेठ 15 गतेदेखि बृहत रूपमा आमसभा के अरे सडक विद्रोहमा गर्छौँ भनेको राप्रपाको अभियान पनि देखियो। भनेपछि अन्ततगत जेनजीको त तपाईँहरूले श्रेय लिनै नखोज्नुहोस्। त्यो आम युवाहरू राजा फर्काउने भनेर सडकमा उभिएका थिएनन्। यी भ्रष्टाचार नेताहरूलाई बहिष्कार गर्नुपर्छ, सामाजिक सञ्जाल बन्द खोल्नुपर्छ, बन्द गरेको भनेरै मात्रै र शीर्षस्थ नेताहरूका परिवार अथवा आफ्ना छोराछोरी चाहिँ ऐस आराममा, हामी चाहिँ खाडी मुलुकमा भनेर उनीहरूले विद्रोह गरेका थिए, राज संस्थाका लागि थिएन। तपाईँले श्रेय लिन नखोज्नुहोस् होइन।
होइन,
अन्ततगत नेपाली जनताले यदि राज संस्था नै चाहेको भए विजयजी, मैले अघि नै भनिसकेँ, 77 जिल्लाबाट उठ्नु पर्थ्यो अथवा काठमाडौँमै भएका उपत्यकावासीहरू पनि त उठ्नु पर्थ्यो।
सुन्नुहोस् न, यो चुनाव भनेकै नेपाली जनतालाई बेच्ने, विदेशीलाई नेपाल बुझाउने हो भनेर व्याख्या गर्दैछौँ। यो चुनावमा भाग लिएर म सांसद हुनु भनेको नेपाल विदेशलाई बुझाउने हो, म एउटा विदेशीको एजेन्ट हुनु हो, म विदेशीको दलाल बन्ने हो भनेर भन्ने व्यक्ति हामी हुन्। किन अहिले चुनाव गर्नुको लागि नेपालमा स्रोत साधन के छ? सम्भव छ? इन्डियाले कतिवटा गाडी पठाइयो, अमेरिकाले कति पैसा पठाइयो भन्दा नेपालको चुनाव गर्नको लागि ऋण लिएर गरेर सम्भव छ भन्दा ऋणमाथि ऋण किन बनाइयो? राज संस्था हुँदाखेरिको यति ऋण थियो, यस्तो अवस्था थियो, नेपाली विदेश गएको रेकर्ड छ कहाँ छ?
होइन, त्यो बेलामा वस्तु भाउको मूल्यै कम थियो विजयजी, परिस्थिति समय अनुसार बढ्दै आउने हो क्या जे कुरा नि।
आज यस सुन्नुहोस्, यहाँ छु, त्यो बेलाको उदाहरण दिँदैछु विकासजी, सुन्नुहोस्, त्यो विकासजी म त्यही भन्दैछु। हिजो कृषि योग्य जग्गा कति थियो, आज सरकारले बिउ बिजन दिनु सकेन, जङ्गल जलविद्युत जङ्गल जडीबुटी जोगाउन सकेन, त्यसैको लागि विदेशीले लगानी गर्दैछन्। यहाँ नेपाली जनताको राजनीतिक दलका नेताहरूले आँखा किन खोलेनन्? समस्या हेर्नु, जलविद्युत जङ्गल जडीबुटी जोगाउन सक्यो भने, हिमाल पहाड तराई जोगाउन सक्यो भने नेपाल सुन्दर छैन, किन विदेश जानु पर्यो? यो नेताहरू हामीसँग झगडा गर्ने आवश्यकतै छैन, हामीले यिनीहरूलाई खबरदार गर्ने आवश्यकतै छैन। छ। अहिले पनि श्री 5 सरकारले के भन्नुभएको छ? हिजो देश नबन्ला भन्ने चिन्ता थियो, आज देशै नरहला भन्ने शब्द हेर्नुहोस्, नेताहरूले राजालाई भन्ने शब्द हेर्नु, राजाले बोल्ने शब्द हेर्नु, जनताको माया कोसँग छ? तर अहिलेको अवस्थामा नेपाली जनता र युवा युवतीहरूलाई सबैलाई बेरोजगार बनाइदियो। यिनी हाइसानमा बसे, तपाईँले नै भन्नुभयो, परिवारवाद भई विदेशबाट आएको आफ्नै कोषमा राखेर विभिन्न रेस्टुरेन्ट विदेश भ्रमण गर्ने, हामी चाहिँ विदेशमा नोकर गर्नुपर्ने भन्दा त्यसको अन्त्य गर्नको लागि जेएनजीको आन्दोलन प्लस राष्ट्रवादीहरूले 4-5 वर्ष अगाडिदेखि सडकमा नतताएको भए जेएनजी कहाँबाट जन्मियो? जेएनजी, रियल जेएनजी चाहिँ जेलमा होइन, रियल जेएनजीहरू, रियल जेएनजी चाहिँ घाइते होइन, अरू जेएनजी चाहिँ दलकै दासी भएर हिँडेको त देखियो त, हामीले जस लिनु खोजेन, त्यो मात्र जेएनजीले गरेको हो त। उपत्यकामा टायर बलाएको जेएनजीले, गाउँ गाउँमा टायर बालेको जेएनजीले, बानेश्वरमा भएको जेएनजी म मान्छु, युवा युवती।
विजय सर, अलिकति म यही कुरालाई जोडिहाल्न चाहेँ। जेनजी विद्रोह पछाडिको अन्तरिम सरकारदेखि लिएर अब राज संस्थाको मुद्दा तपाईँहरू बोक्दै आउनु भएको छ। अब राज संस्था नै अन्तिम विकल्प हो भनिरहँदाखेरि अलिकति राज संस्थालाई थोरै पछाडि राखेर हामी गणतन्त्रलाई नै सुधार गरेर लान सकिँदैन?
गणतन्त्र भनेको हाम्रो यो शरीरको रगत खाँदा खाँदा अब घाँटीको रगत मात्रै दिनु बाँकी छ। तपाईँले कसैलाई सहयोग गर्नुभयो, तपाईँलाई कसैले कुट्यो, ला अन्तिममा घाँटीमा कुट्यो भने तपाईँ खुकुरी चलाउने कि नचलाउने? घाँटी काट्न आएपछि तपाईँ के गर्नुहुन्छ? बचाउको लागि खुकुरी होस्, बन्दुक होस्, हँसिया होस्, हत्यारा होस्, चलाउने कि नचलाउने? बाध्य भइसक्यो देशको लागि। हामीले गणतन्त्रको लागि होइन, गणतन्त्र कसको लागि भएको छ? प्रचण्ड सेरे केपीहरूलाई होइन, होइन, अर्कोलाई गणतन्त्रबाट
भनेपछि गणतन्त्र व्यवस्था भन्दा पनि गणतन्त्रका पात्रहरू बेठिक भए तपाईँको भनाइमा।
गणतन्त्रको पात्र पनि खतम भयो, गणतन्त्रमा बनाएको संविधान पनि खतम भयो, होइन?
ठिक छ, ल यसो गरौँ नि त, गणतन्त्रका ती पात्रहरूलाई पराजित गर्न भन्दै अहिले युवाहरू चुनावमा उभिएका छन्। सम्भवतः हामी आशावादी रहौँ कि ती पुराना जति पनि बिग्रेका अथवा विवादितमा परेका मुद्दा चलेकादेखि लिएर देशद्रोह गर्ने व्यक्तित्वहरू पराजित हुन् र युवाहरूले जितेर आउन्। मानौँ संविधानको कुरा गरिरहँदाखेरि 72को संविधानलाई संशोधन गरौँ अथवा पुनर्लेखन गरेर यही गणतन्त्रलाई सुधार उन्मुख गराएर लिएर जाउँ नि त।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँले त्यो सम्भव कहाँ छैन भने अहिलेको संविधान 72 सालको संविधान नेपालको संविधानै होइन, कुनै पश्चिमीको संविधान हो। किन भन्दाखेरि पश्चिमीमा जे सिस्टम छ नेपालमा के के त देखा पर्यो त। बलात्कार गर्नलाई कारवाही नहुने, सुनकाण्डलाई कारवाही नहुने, ठग जतिलाई कारवाही नहुने, बिजनेस गरेर केही नभएका व्यक्तिलाई हिरासतमा राख्ने संविधान, आफ्नै आमालाई मार्दा, आफ्नै चेलीबेटीलाई मार्दा त्यो गणतन्त्रको पार्टीमा भएका व्यक्तिहरूले जस्तो सुकै हत्या गर्दा पनि कानुन लागेको देख्नु भएको छ।
होइन, मैले भनिहालेँ त, ल ठिक छ, यो 72को संविधान नमानौ न, 72को संविधानलाई पनि खारेज गरौँ क्या।
यहाँ सुन, यो विषयमा 47 सालको संविधानलाई संशोधन गरेर आउनुपर्छ। अहिले नेपालको कानुन गरिब वर्गहरूलाई चलाउने 1950को र 2047 सालको संविधानले कारवाही गरिरहेको छ। नेताहरूलाई कारवाही गर्नु पर्यो भने 72 सालको संविधानले कारवाही गरिरहेको छ। यहाँ तिनवटा संविधान छ।
ए भनेपछि तपाईँहरूलाई अनिवार्य कि 47को चाहियो कि 19 सालको संविधान चाहियो, अनिवार्य राजा चाहिँ चाहियो चाहियो भन्ने पक्ष मात्रै हो तपाईँहरूको।
त्यसलाई होइन, राजा होइन, राज संस्था चाहियो।
होइन, राज संस्था राजा आएपछि नै राज संस्था आउने हो, राज संस्था आएपछि नै राजा आउने हो।
सुन्नुहोस्, होइन राज संस्था पहिला, यहाँ सुन्नु, राज संस्था फर्काउँ पहिला, यहाँ सुन्नुहोस्, पहिला राज संस्था फर्काउँ, त्यसपछि राजाको विषयमा छलफल गरौँ।
त्यो नङ र मासुको सम्बन्धको कुरा नगर्नु न।
हिजो
राज संस्थामा त राजा नहटाउने कुरै हुँदैन क्या विजयजी।
यहाँ सुन्नु, त्यही त मैले राज संस्था राजाको कुरा म आउँदैछु भने त सबभन्दा पहिला हिजो राज संस्था रहँदा यही दलका शीर्ष नेताहरू होइन सिपाही सरकारले पैसा चढाएर खुट्टा टोक्ने, यही दलका अध्यक्षहरूले होइन यो देश चलाएको, यही दलका कार्यकर्ता होइन यो देश चलाउने, कसले चलाएको यो देश चलाएको त यिनीहरू। किन आज राजालाई दोष लाउँदैछ? राजाले के बिगार्यो, यो बिगार्यो भनेर प्रमाणित चाहियो नि। घरि मूर्ति चोर भनिदिएको छ, मूर्ति चोर को भनेर त नेपाली जनताले छर्लङ्ग देखाएका छन्। कसको पालोमा चोरी भयो? अहिले हत्या कसको पालोमा भइरहेको छ? अहिले नेपाली कसको पालोमा बेचिरहेका छन्? सुनकाण्ड कसको पालोमा भइरहेका छन्? होइन, हिमाल तराई पहाड कसको पालोमा बेचिरहेका छन्? छर्लङ्ग छ। त्यही भएर यो संविधान फेरेर पनि सम्भव छैन, यसलाई खारेजै गर्नुपर्छ।
अनि यस्तो हो कि विजयजी, सुन्नु न, राज संस्थाको पिरियडमा के थियो भने अब राजाको विषयमा बोल्न नपाइने यो खालको स्वतन्त्रता थिएन होइन। स्वतन्त्रता नभइसके पछाडि, सामाजिक सञ्जाल नभइसके पछाडि त्यो खालका न्युज आउन्न थिए होइन।
होइन होइन, तपाईँ नहसाउनु न, होइन होइन नहसाउनु के त, तपाईँ जस्तो राजाको पालोमा बोल्नु नपाएको भए राजालाई हटाउनलाई मुर्दाबाद, राजतन्त्र मुर्दाबाद भन्ने तपाईँ हामी पनि कसरी बोल्नु पाएन?
त्यो कारणले गर्दाखेरि राजाको विषयमा जानकारी भएन होला होइन। 47देखि पछाडि त त्यो खालको अब
यहाँ सुन, बोल्नु नपाएको, यदि त्यो बोल्नै नपाएको भए दल कहाँबाट जन्मियो?
होइन, 47को विद्रोहपछि त स्वतन्त्र ऊ भयो हो नि त विजयजी।
होइन, 36 सालदेखि 60 सालदेखि यिनीहरूले राजाको विरोध गर्दै आन्दोलन गर्दै आएका हुन्, होइन? राणाको पालो फाल्यो, होइन, विभिन्न पालो फाल्दै फाल्दै ज्ञानेन्द्र सरकारले अहिलेको जस्तै कुशासन चलाउने भएको भए 62-63 सालमा 5जना नेतालाई सिध्याउन सक्दैन थियो? सक्थ्यो त। उहाँको मनमा के छ भने नेपालमा जन्मेको नेपाली मेरो दाजुभाइ दिदीबहिनी हो, मैले नेपालीसँग लड्ने होइन, आवश्यक विदेशीले मेरो देश हस्तक्षेप गर्न खोज्यो भने त्यो बेला लड्ने भनेर उहाँले छोडिदिनु भएको होइन हो त। उहाँहरूले बोल्नै नपाएको भए आज कसरी प्रधानमन्त्री भयो? उहाँहरूले बोल्नै नपाएको भए राजाको खुट्टा ढोगेर किन पैसा चढाउनु गएको?
होइन, विशेष गरी राज संस्थाको अन्त्य त जङ्गलबाटै सुरुवात भएको, विद्रोहबाटै भएको हो, त्यो मान्न त तयार हुनुहुन्छ नि है।
राजालाई बिन्दु चरण गएको। यहाँ सुन्नुहोस्, विद्रोहबाट होइन, विद्रोह गराएको। त्यो बेला इन्डियामा केपी ओली, सरी प्रचण्ड र बाबुराम विभिन्न नेताहरू इन्डियामा जेलको तेल लायो। काङ्ग्रेस र एमाले यहाँ खेलाए। खेलाइसकेपछि त्यो कुनै न कुनै देशबाट नेपाल हस्तक्षेप गर्नको लागि खेलाएको फुटबल हो, फुटबलै हो। म बल भन्छु।
भनेपछि अन्ततगत अब सुन्नुहोस्।
यहाँ सुन्नुहोस्, म यहीँ जान्छु। एकातिर पहिलाकोले खेलायो, त्यसलाई अहिले धर्म सङ्कट कसले पार्यो भन्दाखेरि पश्चिमीले पार्यो। हामीलाई गरेको पाप उसलाई लागिरहेको छ। देशको नाम नटोकौँ। जहाँनिर प्रचण्ड र केपी सेर मिलेर सम्झौता गरेको ठाउँबाट यिनीहरूको पाप त देखा नि। अहिले किन पश्चिमीले खेल्न खोज्यो भनेदेखि अब तीन देश एकातिर हुने भयो, म अझ रसियासहित चार हुने भयो, म एक्लै हुने भयो, म अहिले राजा जस्तो बसेको व्यक्तिलाई मलाई सिद्ध्याउने भयो भनेर केपी प्रचण्डकै जस्तो नीति अहिलेको पश्चिमीले लियो। त्यो कहाँनिर हान्यो भनेदेखि नेपाललाई एमसिसी दिएर खेलाउनु खोज्यो, दुईवटा देशले एमसिसी रोकिदियो। रोकिसकेपछि कहाँ गयो भन्दाखेरि दक्षिणतिर हान्न गयो। दक्षिण हान्न जाँदा के भयो, लगभग 2.5 खर्ब व्यक्तिले मानेको हिन्दू धर्म सिद्ध्याउनु र दक्षिणै सिद्ध्याउनुको लागि पश्चिमी खेल्यो। त्यसको चप्रापमा हामी परेको। त्यो बिचमा केही पहिलाको भन्दा डेन्जर राष्ट्रघातीहरू चुनावमा आए। त्योभन्दा डेन्जर राष्ट्रघातीहरू विगतकोले छिमेकी देशलाई मात्रै हुन्थ्यो, अहिले त छिमेकी देशभन्दा दूर भएका व्यक्तिले कुनै न कुनै देशको सिद्ध्याउनुको लागि नेपालको भूमि चाहिन्छ भनेर एजेन्ट पठाइदियो। यस्ता एजेन्ट भयो कि उमेरले भर्खरको, हिजो आइसी मात्रै देखिरहेको थियो, आज डल्लर देखिएन।
होइन, तपाईँहरू जस्तो निष्पक्ष राजा चाहने व्यक्तित्वहरू एकातर्फ हुनुहुन्छ, राजाकै नाम बेचेर पार्टी चलाएका भनौँ अथवा अभियान चलाएका व्यक्तित्वहरू एकातर्फ छन्। अब राजालाई डोली बोकेर राजालाई नारायणहिटीसम्म बाजा बजाउँदै लिएर चाहिँ कसरी सम्भव छ विजयजी?
सुन्नुहोस् न, विकेन्द्रीकृत आन्दोलन तपाईँले हेर्नु भएको छ कि छैन? विकेन्द्रीकृत नारा त सबैको एउटै हो। राष्ट्रवादी, राजावादी, काङ्ग्रेसका राष्ट्रवादीहरू, एमालेका राष्ट्रवादीको एउटै नारा हो।
नारा एउटै भएर के गर्नु विजयजी?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न,
राजाको नाम अथवा अलिकति राजासँग कसैको विषयमा जोडे भने भोलिपल्ट राजावादीहरू अर्को शक्तिले उसलाई कन्नु पछाडिबाट प्रहार गरिरहेको हुन्छ, कता उसले राजा ल्याइदिन्छ र मैले मन्त्री पद पड्काउन पाउँदिनँ भन्ने।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। त्यो कन्डो पछाडि हान्ने व्यक्तिहरू भने के हो थाहा छ? त्यो भनेको फुसिया कुकुर हो। किन थाहा छ? फुसिया कुकुरले अगाडिबाट कहिले पनि टोक्दैन, पछाडिबाट टोक्छ। हिम्मत बिनको बच्चाहरूले बोलेको भाषालाई व्याख्या नगरौँ कि हिम्मतै नभएका। मैले अघि नै उदाहरण दिइसकेँ, यदि हिम्मत छ भने चुनाव लड्ने व्यक्तिहरू कार्यकर्ता बिन एक्लै हिँड्नुहोस् के, वान माइन्ड भएर एकचोटि हिँड्नुहोस् त, भोट माग्नु हिँड्नु त ल, 50-60 जना गुन्डा नलिकन हिँड्नुहोस् त, हिँड्नु न।
खै तपाईँहरूकै शब्दमा हामीहरू संवाद गर्ने बेलामा अब ओलीजी त झापामा टेक्न नसक्ने हुने भए, प्रचण्डजी त कुनै पनि काठमाडौँ भ्याली बाहिर कुनै पनि जिल्लामा जान नसक्ने भए भन्दाखेरि अहिले रुकुमको पूर्व रुकुममा गएर प्रचण्डजीले भोट मागिरहनु भएको छ, केपी ओलीजी गएर झापामा भोट मागिरहनु भएको छ।
यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ ठिक हो, यहाँ सुन्नु। मैले भने त विकासजी, हिजो बोलेको कुराभन्दा कति डिफेन्डमा गयो। चितवन गयो प्रचण्ड, चितवन चुनाव लड्न सक्यो, गगन यहीँको 4 नम्बरमा लड्न सक्यो, कहाँ छ यिनीहरू, किन बाहिर गएको? अब त्यहाँ केही नबुझेका, काठमाडौँ नदेखेका व्यक्तिहरूलाई काठमाडौँमा घर दिन्छ भनेर फकाउनु गएको हो के? यसरी बुझौँ। 10 वर्ष जनयुद्धमा काठमाडौँमा 62-63को आन्दोलनमा म आफै माओवादीमा थिएँ। के भनेर ल्याएर रहेछ थाहा छ? काठमाडौँमा स्थानीयहरूसँग खेत पनि छ, घर 5 तल्ला छ, 2 जना परिवार छ, सबलाई एउटा एउटा घर एक एक तल्ला पनि दिन्छु भनेर लिएर आएर यहाँ पसाएका हुन् एउटा। अहिले यिनीहरू राजनीतिक नबुझेको ठाउँमा पुगेको छ त। त्यहाँ राजनीतिक जनचेतना छ, राजा के गणतन्त्र के भन्ने थाहा छ यिनीहरूलाई? थाहा छैन। यिनीहरू खन्ने खाने चामल पनि देखिँदैन होला सायद। त्यस्तो ठाउँमा गएर अझै पैसा फाल्नु गएको। त्यो अस्ति घरमा जलाएको पैसा छुट्टै भयो, त्यहाँ कति करोड फालिसक्यो होला त्यहाँ। तँलाई घर बनाइदिन्छु, तँलाई छापर बनाइदिन्छु। त्यहाँ चुनाव जितिसकेपछि एकपटक पाइला टेकाएर देखाउ त। त्यो मात्र होइन, मैले अघि पनि भने फेरि भन्छु, डर यिनीहरूको हिम्मत छ भने सुरक्षा बिना हेर्नु क्या, सुरक्षा बिन हिँडेर देख्नु। जस्तो अहिलेको विगतका शिक्षा मन्त्री हो महावीर पुन, शिक्षा मन्त्री हो नि, उहाँ जस्तै हिँडेर देखाउनु त ल। हिम्मत छ भने अनि नेता मान्छौँ हामी, नेपाली भनेर मान्छौँ, होइन भने हामी दलालै भन्छौँ, राष्ट्रघाती भन्छौँ, हत्यारा नै भन्छौँ।
भनेपछि भोलिका दिनमा यी शीर्षस्थ नेताहरू ओली, प्रचण्ड, देउवाजी एक्लो हिँडेर देखाउनु भयो भने विजयजीले फुलमाला लाएर स्वागत गर्नुहुन्छ।
एक्लो हिँड्नुहोस्, राष्ट्रको लागि बहस गरौँ। राष्ट्रवादीहरूसँग जित्यो भने सबैले फुलको माला मात्र होइन पैसाको माला लगाइदिन्छौँ। राष्ट्रको विषयमा बहस गरेर जित्यो भने। अब व्यक्तिवाद, पश्चिम र दक्षिणको वाद बोल्यो नि हामी त्यही बहिष्कार गर्छौँ। उहाँहरू किन सक्दैन भन्दा नेपाली जनताको बिचमा झापामा देखियो त, झापामा मात्रै देखेन, हिजो एयरपोर्ट आउँदाखेरि हिजो कि अस्ति पुलिसले कसरी चेक गरे, कहाँ छ इज्जत? त्यही पनि इज्जत छैन, लाज छैन छ त। हिजो यहाँ गर्थे, उसको पछाडि त थियो नि सुरक्षा, सिपाहीले किन चेक गरे त्यसलाई, कति शङ्का गरे भन्दा यिनीहरू नेपाली हो त। नेपाली जनतालाई अझै पनि भ्रममा पार्ने, बन्दगी राख्ने, अझै पनि राजगति चलाउने, एक अर्काको घरमा झगडा गर्न दिने, एक अर्का दाजुभाइको टाउको फुटाफुट गर्ने, यिनीहरू झ्यालबाट हेर्ने अनि नेता भएर बस्ने। यदि हामी सबै मिल्नु बित्तिकै यिनीहरू रहन्छ त? रहँदैन। कुटनीति त खेल्नु पर्यो, किन नसक्ने?
तपाईँहरू त मिल्नै सक्नुहुन्न, अरूलाई रहने नरहनेको विषयको कुरा नगर्नु न, पहिला आफूहरू मिलेर देखाउनुहोस्।
यहाँ किन मिल्दैन? यहाँ सुन्नुहोस्, किन मिल्दैन? केही पार्टीका राजा ल्याउँछु भन्ने पार्टीहरू, केही नेताहरू यही डलरमा बिगेको छ कि, डलरमा बिगेको जस्तो लाग्छ मलाई, बिगेकै चाहिँ भन्दैन। किन भन्दाखेरि यदि राज संस्थाकै आवश्यकता भए उहाँलाई पार्टी यो गणतन्त्रमा टेकेर बहुमत ल्याएर सरकार बनाउँछ भन्ने कल्पना कहाँबाट आयो? अहिलेसम्म कसैको नआएको बहुमतमा अब त्यो राजा ल्याउँछ भन्ने पार्टीले म बहुमत ल्याउँछु रे। धेरै होइन साथीहरू, तपाईँहरू 5-7 सिट ल्याए पुग्छ, त्यति पनि आउँछ कि आउँदैन?
होइन, 14 सिट त अघिल्लोचोटि नै लिएको अवस्था छ, अब के घट्दै हो राप्रपाको?
यहाँ सुन्नुहोस्, अब राप्रपा साप्रपा नहुनु, व्यक्ति भनौँ के। राप्रपा नै भइदिएको भए राष्ट्रवादी हुन्छ। दल भनेको व्यक्तिवादी हो, परिवारवाद हो। दल भनेकै जोसुकैको पार्टी होस्, दल भनेको व्यक्तिवाद, परिवारवाद, आफन्तवाद।
अब विजयजी, म यसैमा जोडिहालेँ। अब तपाईँहरूलाई त चुनाव हुनु हुँदैन, राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्नुहुन्छ, तर अन्ततोगत्वा अब राज संस्था भन्दा पनि चुनाव फागुन 21 गते चुनाव हुने तय हुने परिस्थितिमा छ।
चुनाव हुँदैन, चुनाव हुँदैन।
के कारणले हुँदैन, के कारणले ठोकुवा गर्दै हुनुहुन्छ?
अब तपाईँले एउटा कुरा के बुझ्नु भने केही दिनपछि चुनाव प्रचार गर्न आउँदा एक अर्काको टाउको फुटाउनु दिन्छ। यिनीहरू अब दलकै विगतमा आफ्नै दलमा भएका व्यक्तिहरू त चुनाव बहिष्कारमा पनि लागेका छन्।
भनेपछि चुनाव हुँदैन, तपाईँ ढुक्क हुनुहुन्छ।
हुँदैन, हामी ढुक्क छौँ। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। अब यो एउटा खेल के भएको भने सुशीला कार्कीले पनि सुशीला कार्की आमालाई भ्रममा पारेको। जम्मा कतिजना मन्त्री बाँकी? अब 4जना चुनावको लागि गएका या यो जेएनजे आन्दोलनको हत्याराहरूलाई कारवाही गर्छु भनेर हिँडेको व्यक्तिहरू आज चुनावको मैदानमा छ। जब एउटै घरको 5जना मान्छे आफ्नै कार्यालयमा आफ्नै जिम्मा दिएको व्यक्तिहरूलाई कमानमा राख्न नसक्नेले चुनाव गर्न सक्छ?
होइन, गृहमन्त्री पुरा खम्बाको रूपमा उभिनु भएको छ सुशीलाजीको लागि।
सुन्नुहोस्, गृहमन्त्री कहाँबाट आएको? गृहमन्त्रीको विषयमा के ज्ञान छ ल मलाई भन्नु, ज्ञान के छ?
होइन, कानुनको विद्यार्थी, वकालत गर्ने पात्र, त्यति धेरै नलेज बोकेको पात्रले।
गृह सुन्नु, देखेँ त प्रधानमन्त्री पनि गृहमन्त्रीभन्दा 10 स्टेप माथिको प्रधान न्यायाधीश हो, त्यसले के गर्न सक्यो त? 4जना विद्यार्थीलाई पढाउन सकेन उसले। विद्यार्थी आज भागेर हिँडिसक्यो, कलेज छोडिसक्यो, घर छोडिसक्यो।
6 जना छोरामध्ये 4 जनाले छोडेर हिँडिसक्यो, 2 जनाले के गर्छ भनेर हुन्छ? सम्भव छ? यो एउटा टेरिस लेल हो, नाटक हो।
भनिदिनुहोस् त्यसो भए अब फागुन 21 गते र आजको डेटदेखि फागुन 21 गतेको बिचको पिरियडमा के के हुन्छ सर खुलाइदिनुहोस् आज।
अब यहाँ स्पष्ट रूपमा तपाईँ हामी नजुडौँ, नेपाल रहनु दिने, राष्ट्र जोगाउने, पृथ्वी पटलाई माया गर्नेहरू एक ठाउँमा उभियौँ, आफ्नो आफ्नो संस्था आफआफै सम्हालौँ, कार्यगत एकता गरौँ। यो आन्दोलनभन्दा पनि शान्तिपूर्ण रूपमा अझै सल्लाह र सुझाव आवाज बुलन्द उठाउँ। यदि मान्दैन भने नेताहरूलाई जन अदालत खोलेर कारवाही गरौँ, एक नम्बर। दुई नम्बरमा अहिले उभिएका भ्रष्ट नेताहरूको सांसदहरूको सम्पत्ति छानबिन गरौँ। तेस्रो, निर्वाचन आयोगले जुन 25 लाखभन्दा माथि खर्च गर्नु पाउँदैन भनेको लागू गरौँ। सम्भव छ? एउटै निर्वाचनमा नयाँ पार्टीले पार्टी खोलेदेखि सङ्घर्ष गर्ने र योगदान दिने व्यक्तिलाई टिकट नदिकन 2 करोडमा टिकट बेचेको त पर्दाफास भयो नि। बालेन शाहलाई चुनावको माहौलमा देशमा जे गर्नु नहुने गर्ने, देशको ढुकुटी कर छल्ने व्यक्तिलाई 8 करोडको गाडी दिएको पनि देखियो नि। भोलि चुनावै जित्यो भने बालेनलाई कति करोड दिने रहेछ, उसले के के काम गराउने रहेछ, स्पष्ट छ। त्यही भएर चुनाव सम्भव छैन। यो एउटा को को नेताहरू जन्मेको थियो गणतन्त्रमा, 4-5 जना नेताहरू जन्मेकै थिए, हर्क साम्पाङ, त्यो अर्को एउटा गोपी हमाल, बालेन, त्यहाँबाट कुलमान होइन, अनि महावीर पुन भन्नु 4-5 जना नेता जन्माएकै थियो।
गोपी हमाल,
यिनीहरूलाई त कसरी सिद्ध्यायो त? मैले अघि भने नि, यो घरमा 7 जना छ, 5 जनाले घर छोड्यो, यो घरलाई 5 जनाले अंश बन्द गर्ने भनेर मुद्दा हालेपछि अंश बन्द हुन्छ कि हुँदैन? हुन्छ। त्यो अंश बन्द गरेकै हो। त्यो कसले गरायो भने यसको जिम्मेवारी सम्पूर्ण सुशीला आमाले लिनुपर्छ। जेएनजीको आन्दोलनको दोषी पनि उही हुनुपर्छ, नभए किन प्रधानमन्त्री भइस्? संविधानमा नभएको आफैले भनेका थिए, प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुनु पाउँदैन भनेर। आज किन प्रधानमन्त्री भए? आज चुनावकै लागि प्रधानमन्त्री भएको भए त्यो बेला 78 जना किन मारे? पट खानुको लागि, पटै खानुको लागि भए किन मार्नु पर्यो भन्दाखेरि प्रचण्ड केपीसँग लड्नु नसकेर आन्दोलनको घोषणा गर्न दिएर चाहिँ मान्छे मारेको जस्तो देखिँदैन नेपाली जनताले बुझ्दा। यही भएर राजाको पालो, राजाको भाषा र नेताहरूको भाषा कति डिफरेन्स। राजा त्यत्तिकै मागेन, राजाले अहिले पनि कति मजाले दिन्छ, कसैलाई गाली गर्दैन, कति साइलेन्ट भएर 240 वर्ष शासन चलाएको थियो यार। 240 वर्षपछि नातिको पनाति नाति के के को पालोमा राजा भएका व्यक्ति, त्यस्तो संस्था नेपाल रहन्छ भने जनताको नासो जनतालाई भनेर क्या मजाले पत्रकार सम्मेलन गर्यो। आज यत्रो जेएनजीले यत्रो 17,000 मरेर सत्ता परिवर्तन गरेको चिजलाई के विकास गर्यो? अझै पनि द्वन्द्वमै पठाउने, चुनाव भनेको द्वन्द्व होइन, भोलि काटाकाट हुन्छ हेर्नु, को मर्छ, कसले कसलाई मार्ने? विदेशीले हस्तक्षेप गर्न खोजिरहेछ, नेपालीको बिचमा झगडा गराइरहेछ। ए नेता हो, आँखा खोल, कान सुन, सुन्दैन भने माया टाउको भुइँमा ठोकाएर अब मैले नेपाल छोडेँ भने हिँड, त्यही पनि विदेशमा लिँदैन हेर्नु। सबैले कालो सूचीमा हालेका व्यक्तिहरू सबैले कालो सूचीमा हाल्यो। अब राजाले के भनेछ? सबैजना नेपाली दल जनता सबै मिलौँ, वार्ता गरौँ, के छ नेपाल विकास गर्ने कसरी भनेर सोधिरहेछ त। नेताहरूले कहिले सोधे? खालि कार्यकर्ताको बिचमा झगडा गर्ने दिने, अनि यिनीहरू 5-7 जना नेताहरू चाहिँ बेलुका रक्सी खाएर चेस गर्ने, कार्यकर्ताको बिचमा यी एउटै घरमा दाजुभाइलाई टाउको फुटाउनु दिने। यस्ता राष्ट्रघातीहरू, यस्ता चुनावले अझै देश विकास हुन्छ भनेर पत्रकार म उद्योगहरू निन्द्रामा छ कि साँच्चैकै निन्द्रा छोडेको?
भनेपछि अन्ततगत तपाईँको भनाइअनुसार अब घाम तापेर बस्ने हो, राजालाई ल्याएर नारायणहिटीमा प्रवेश गराउनु पर्यो।
राजाले कहाँ घाम तापेको छ?
राजाले कहाँ गएर घाम तापेको छ भन्नुहोस्, कसको भाषा
खै तपाईँहरू जस्तै अभिव्यक्ति दिनेहरू व्यक्तित्वहरू, राष्ट्रवादी भनेर हिँड्ने व्यक्तित्वहरूले, देशलाई माया गर्छु भन्दै ढन्डरा पिट्ने व्यक्तित्वहरूले झापामा घाम ताप्दै बसेका राजालाई जति भन्दा पनि लागेन भन्ने शब्द सुनेकै।
होइन। त्यो व्यक्तिलाई राजाको विषयमा के के थाहा छ भनेर अब आउँदा प्रश्न गर्नुहोला। एक बोरा आलुमा एउटा कुहिएको एक वर्षसम्म राख्यो भने एकै बोरा आलु सिद्धिन्छ। त्यो कुहिएको आलु राज संस्थाको नाममा गणतन्त्रसँग पैसा लिएर खेलेका व्यक्तिहरूले बोल्ने भाषा हो। राज संस्थाको मुद्दा उठाउने, गणतन्त्रलाई देखाउने अनि यहाँ मार्केटिङ गर्ने, त्यहाँ पैसा लिएर मैले यसो बोलेँ भनेर पैसा खाने व्यक्तिहरूले बोलेको होला, नेपाल भनेर नचिनेको व्यक्तिले बोलेको होला, यो राजनीतिक नबुझेको व्यक्तिले बोलेको होला, यो अहिलेको अवस्था भने के हो भनेर थाहा नभएका व्यक्तिले बोलेको होला। त्यो भन्दा के होइन कि उसले राज संस्थाको मुद्दा के भनेर बहस गर्न सक्नु पर्यो। राजाले कहाँ घाम तापेको छ? आज राजा जुनसुकै ठाउँमा जाँदाखेरि फुलको गुच्छा, अहिलेको नेताहरू जाँदा कालो मुसलो जुत्ता किन? यस्तै व्यक्तिहरूको कारणले राजा नआइकन बसेको मात्रै। राजाले चाहे भने 2 दिनभित्र आउन सकिन्छ। यही दलले जस्तो आन्दोलन गर्ने, मैले भने त अस्तिको तपाईँकै अन्डरबाट भने एक पाला राजाले म आउँछु भन्नु बित्तिकै यो भ्रष्ट नेताहरू कोही पनि रहँदैन, कुनै देशले हस्तक्षेप गर्न सक्दैन। तर राजाले हिंसा चाहेको छैन। यिनीहरूले अझै एकपटक हिंसा गरौँ, हामी हिंसाबाटै आएको, छोड्ने बेला पनि हिंसा गर्न लाउँ, हाम्रो छोराछोरीलाई सेभ गरौँ, हामी बचौँ, अर्को बच्चाहरूलाई मारेर अनि अन्तर्राष्ट्रसँग पनि हात उठाउने, हामीले केही गर्न सकेन होइन भने यिनीहरूको सम्पत्ति अन्तर्राष्ट्रबाट जहाँ जहाँबाट आएको सम्पत्ति फिर्ता मागिरहेका छन्। तिमीहरूले काम गरेन, एमसिसी पास गर्न सकेन पैसाले हो, अब इन्डियाले कति दिएको ले, चाइनाले कति दिएको ले भनिरहेछ नि। त्यो टर्चरमा अझै पनि नेपाली जनताको रगत र खुन बगाएर यिनीहरूले आत्मसमर्पण गर्न खोजेको हो। अर्को कुरा, घाम तापेर बसेको होइन, त्यो घाम ताप्नुलाई चाहिँ दलका नेताहरू चाहिँ भेट्न गइरहेछ। श्री 5 सरकार तपाईँ नआउनुहोस्, अहिले हामी मिलाउँदैछौँ, हजुर नआइसोस् बसिसोस्, हामी मिलाउँदैछौँ भनेर हात जोड्दैछन् नेताहरू। केही नेताहरू हात जोड्दैछ। गगन थापाको एउटा भृगुट मण्डपको भाषा सुन्नु, बालेनले केही शब्द बोलेको सुन्नु होइन, अरू नेता केपीले बोलेको सुन्नु, प्रचण्डले बोलेको सुन्नु, बाबुरामले बोलेको सुन्नु, श्रेष्ठ नेताहरूले त बोलिरहेछ। त कसरी छोड्ने त? छोड्ने बित्तिकै फेरि जनताले त यिनीहरूको घरमा छानबिन गर्ने भयो। किन भन्दा 10 वर्ष जनयुद्धमा राणाहरूको सम्पत्ति कब्जा गर्न जाने माओवादीहरू त्यो हिजो लुट्न नपाएका, हिजो जुन माओवादीमा हिँडेर घाइते भएकाले नेतालाई छोड्छन्, अब छोड्दैन। कसरी बस्ने, कसरी संरक्षण हुने भनेर पुरै यो खेल मात्रै हो, यो चुनाव होइन। अब अर्को कुरा के भन्दाखेरि जेएनजीको आन्दोलनबाट सबै कार्यकर्ता भागेको देखिए, हाम्रो घर घरै आइपुग्यो। अब यो कार्यकर्ता छ कि छैन भनेर छापा मारेर अब कार्यकर्ताले के गर्छ भने चुनावको माहौलमा जति जति पैसा दिन्छ लिन्छ, भोट खसाल्नु कोही पनि जाँदैन, बहिष्कारै गर्छ। अन्तिम दिनमा बहिष्कार गर्छ। त्यतिखेर प्रधानमन्त्रीले के भने, प्रधानमन्त्री त चुनाव गर्दा पनि जेल जान्छ, नगर्दा पनि जेल जान्छ। कानुनी रूपमा नेपालमा साँच्चकै कानुन छ भने सबभन्दा पहिला प्रधानमन्त्री जेल जान्छ। कानुनमा नटेकी काम गरे त सुशीला आमा निन्द्रा खोल्नुहोस्, तपाईँकै पालोमा बरु सैनिक शासन लागू गर्नुहोस्, सबै नेताहरूलाई एकै ठाउँमा राखौँ, सबै जिल्ला जिल्लाबाट एक एकजना बोलाउँ, वार्ता गरेर राज संस्था राखेर अहिले यो देश विकास गर्नको लागि संविधान बनाऊँ, नक्सा कोरौँ, कोही विदेशीसँग दुश्मन नकमाइकन एक अर्काको भावना पृथ्वीनारायण शाहले जसरी एकीकरण गरेको थियो त्यसरी सबै देशसँग ज्ञानेन्द्र सरकार हुँदा देश विदेशसँग कुनै पनि दुश्मन नकमाए जस्तो बस्नुको लागि सुशीलाले यही मौकामा खेल्यो भने खेल्यो, नभए सुशीला आमा चुनाव हुनु अगाडि राजीनामा दिनु बाध्य छ। म भइदिए भए मा कसम राजीनामा दिन्थेँ, नैतिकतै छैन। 7 जना मन्त्रीमध्ये 4 जना दिएर गइसक्यो, अझै पनि चुनाव गर्छु भनेपछि कुनै न कुनै दलको कार्यकर्ता त रहेछ नि, कुनै कुनै विदेशीको एजेन्डा त देखिए त। आज देशलाई स्वतन्त्र बनाउने भनेर आएका छन् स्वतन्त्र पार्टी। आमामामा हेर्नु, बाटोमा मान्छे छैन। अब झापामा कार्यक्रम भयो, काठमाडौँबाट लगेको छ, उता झापाको डाँडा काँडाबाट मान्छे किनेर ल्याएको छ, भिड देखाइदिएको। त्यसलाई के गरिदिएको छ सामाजिक सञ्जालमा आममा विदेशी न्युजमा सम्म कि नेपालमा न्युज छैन, नेपाली न्युजले किन हालेन, विदेशी न्युज किन चाहियो भन्दाखेरि विदेशमा न्युज जानु भेटकै डल्लर आउने रहेछ। त्यो डल्लर लिएर के गर्छौ स्वतन्त्र पार्टी? नेपालै रहेन भने तपाईँको पैसा के काम, तपाईँको बच्चाको जिन्दगी के छ? नेपाली भनेर फुर्ती हिम्मत गर्ने आँट गर, पृथ्वीनारायण जस्तो बन्नु खोज। त्यो कुनै दलसँग लड्ने होइन, त्यो दलका व्यक्तिले गरेका कमजोरीलाई व्याख्या गर्न सक्नु नि मान हो, व्याख्या गर्नु सक्नु। हामीले यो समाचार माध्यमबाट सचेत हुनु, हामी नेता हुनु खोजेन। यो देश रहनुको लागि हामीले आवाज मात्रै उठाएको, यो आवाजमा दमन गर्नु खोज्छ भने त्यसको प्रतिकार चाहिँ हामी गर्छौँ। हामीले अझै पनि यो सरकारलाई भन्छु, यो देश बनाउने भए हाम्रो विगतमा हजारौँ वर्ष अगाडिदेखि भएका कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी यसलाई जोगाउनुको लागि गाउँमा सबै त्यहाँका गाउँको मान्छेलाई के के चाहिने हो नेपाल सरकारले दिने हो भने नेपालीहरू विदेशमा या नेपालमा बेरोजगार हुँदैन, विदेश जानु पर्दैन। अर्को कुरा, हामीले अहिले पनि खेती गर्ने जग्गाहरू धेरै छन्, धेरै छन्। त्यो खेती गर्नको लागि बिउ बिजन दिने नेपाल सरकारले, त्यहाँ उत्पादन भएको चिज बिचमा दलाल नहुने गरी सरकारले किनेर बिक्री वितरण गरौँ न। अर्को कुरा, गाउँ गाउँमा 5 खर्ब पैसाले कमसेकम 5 सिटको एउटा हस्पिटल खोलिदिनु, एउटा सानो स्कुल खोलिदिनु, एउटा कलेज खोलिदिनु, एउटा उद्योग खोलिदिनु, त्यही उत्पादन हुन्छ, त्यहीबाट बिक्री वितरण हुन्छ। भन्दाखेरि विदेशीहरू नेपालमा आउने कि नआउने? बाध्य। हिजो राणाकालमा ज्ञानेन्द्र शाहीकै पालोमा पनि थियो नि उद्योगहरू, कहाँ गयो उद्योग? त्यो उद्योग ध्वस्त गरे होइन। आज सिमेन्ट फ्याक्ट्री हेर्न फर्पिङको ग्यारेज रे, आमा इन्डियन गाडी राख्ने ठाउँ रे, नेपालको भूमि हो कि इन्डियाको भूमि हो? के को लागि? नेपाली जनताले एक छाक खान नपाउने अवस्था पुगिसक्यो। कति ठाउँमा ट्विन चलाइरहेका छन्, कति खोलामा खसिरहेका छन्, पुल छैन, केही छैन। हामीले यति विकास गरे, के विकास गर्यो भने पहाड फुटायो, पानी परेपछि त्यो पहाडको घर बगाउने बनाइयो, खाल्टोमा ल्यायो, मास्टर जान सकेन। यिनीहरू चाहिँ टुप्पामा बसेको छ कि ठ्याक्क टुप्पामा बसेर अरू जतिलाई खाल्टोमा राखेर थिचिरहेको। यसको अन्त्य गर्नुको लागि राज संस्था बाहेक अन्तर्राष्ट्रले नेपालमा नेतृत्व गर्न सक्ने अन्तिम त्यागी नेता र सहनशीलता धैर्यता भएको राज संस्था हो भन्ने चाहिँ व्याख्या गरेका छन्। त्यो अवस्थामा दललाई डर के भन्दाखेरि हामी नेपाली जनताले के उठाइरहेको छौँ? 46 सालपछिको सम्पत्ति शुद्धिकरण कर्मचारीहरूको, यिनीहरू त डराए। अहिले देश कसले चलाइरहेको छ? कर्मचारीले होइन कि दल के कर्मचारी? कर्मचारी हुनुको लागि पनि कार्यकर्ता हेर्नु त, एउटा जिल्ला अदालतमा त्यहाँको ऊ छान्नुको लागि, न्यायाधीश छान्नुको लागि दलबाट नियुक्ति गर्नुपर्ने न्यायाधीश छान्नु भन्दा नेपाली जनता कोही होइन, यहाँ दलकै मात्रै हो देश, नेपाली जनतै छैन भन्दा यो अवस्थामा राज संस्थाको अति आवश्यक छ। यो चारवटा चिज जोगाउन सक्यो भने देश सुन्दर हुनसक्छ। विदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छौँ, हामीले सही कुरा गर्दा अहिले पच्दैन, यो पछि तपाईँले दुःख मान्ने कुरा हो। अहिले हामीले त्यत्तिकै बोले होइन, हामी पनि पार्टीमा लागेर पार्टीको नीति बुझेर, पार्टीको गतिविधि बुझेर, पार्टीले गर्ने कमजोरी देखेर, पार्टीले लुट्ने, पार्टीले चन्दा उठाउने देखेरै विरोधमा उत्रेका व्यक्ति हुन्। सबैले लुटेको देखेका छन्। माओवादीको पालो अहिले पनि एउटा चुनावको लागि देखियो त छर्लङ्गै नयाँ पार्टीलाई देखाइदियो, अर्का त कुरै नगरौँ। अहिले पनि माओवादीका नेताहरूलाई ठुल्ठुलो उद्यमीहरूले चाहिँ चुनावको लागि पैसा दिँदो रहेछ, करोड करोड। अनि यस्तो पनि सर्ट हुँदो रहेछ कि अस्ति म हाँसेँ एकछिन, चुनाव जित्यो भने यो पैसा मिना, हार्यो भने यसको 50% 10% ब्याजको रूपमा तिमीले तिर्नुपर्छ भनेर सम्झौता गर्दो रहेछ यार। मारेहरूले हेर्नुहोस्, म त एकछिन अलमल्ल भयो, ए भगवान्। अनि त्यो चुनाव जितेपछि त्यसको दासी है हो कि होइन त सांसद?
उसले भने गर्ने कि नगर्ने, नगरेपछि त उसले सिद्ध्याउने भयो। यो अवस्थामा हुन लागेको चुनावलाई बहिष्कार गर्नुको लागि राष्ट्रवादीहरू त म होइन, म ठुलो त ठुलो होइन, हाम्रो जय नेवा महाअभियानमा यहाँसम्म पुर्याएको छु। कोही पनि नेतृत्व बन्नु चाहन्छु, अध्यक्ष बनाएर चलाउन चाहनुहुन्छ भने विजय खड्गीले त्यही दिनमा पदाधिकारीदेखि लिएर सबै सदस्य बोलाएर चाहिँ अध्यक्ष बनाउनुलाई तयार छौँ। तपाईँहरूले पनि संस्थामा त्यही गर्नुहोला। त्यही अनुसारले हामीले चलाएर राष्ट्र जोगाउँ, नेपाल जोगाउँ, नेपाली जनतालाई विदेशबाट फर्काएर नेपालमै रोजगार दिनुको लागि हामी सक्दो अहिले जस्तो जति शक्ति छ एक थोपा रगत हुन्जेल यो देशको लागि लड्ने हामी तयार भएका छौँ। यो देश हामी नेपालै बनाएर छोड्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। किन भन्दा नेपाली जनताले साथ दियोस्, एक अर्काको कुरा काट्ने भन्दा पनि तथ्य सत्य बुझेर कसैलाई गाली गर्नु अगाडि तथ्य सत्य बुझ्नु होला। मैले यो भाषा पार्टीमा लागेर देखेका कुराहरू बोलिरहेका छौँ, अभियानमा लागेर देखेका कुराहरू बोलेका छौँ। त्यो कसैले मसँग बहस गर्नु चाहन्छ भने वीर गोर्खाली या नेपाल सन्देश विभिन्न मिडियामा आएर बहस गर्नुहोला। मलाई यसरी किन गाली गरिस्, यसरी भनिस् भनेदेखि आउनुहोस्, तपाईँ हामी बहस गरौँ, नेपाली जनतालाई बुझाउँ भन्नु म चाहन्छु।
हस् विजयजी, अब आम नेपाली जनतालाई फागुन 21 गतेको चुनाव नजिकै गर्दाखेरि र शीर्षस्थ व्यक्तित्वहरू अथवा देशभक्त व्यक्तित्वहरू चुनावमा हुमिरहेको अवस्था देखिरहँदाखेरि र अहिले चुनावी माहौल चर्किरहेको अवस्था देख्दा आम नेपाली जनतालाई यो पनि भन्न चाहन्छु कि आफ्ना आफन्त अनि परिवारवाद र नाता कृपावादलाई अलिकति पछाडि राखेर राम्रो र त्यो क्षेत्रका लागि त्यो व्यक्तिले के योगदान गरेको छ, भोलिका दिनमा तपाईँहरूले जिताएर पठाएको पात्रले भोलिका दिनमा तपाईँहरूलाई हेर्छ कि हेर्दैन भन्ने चाहिँ एकदम मूल्याङ्कन गरेर फागुन 21 गतेको चुनावलाई केन्द्रीकृत गरी अथवा मतदान गरेर राम्रो व्यक्तिलाई जिताउन हुन पनि आग्रह गर्न चाहन्छु। समय उपलब्ध गराइदिनु भयो विजयजी, धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
नमस्कार।